कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1,14,000 नाग्यो। नमस्कार, नगेन न्युज टिभीबाट। संसारभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 संक्रमणबाट गएको 24 घण्टामा 5396 जनाले ज्यान गुमाएका छन्। यो सँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या विश्वभर 1,14,175 पुगेको छ। गएको 24 घण्टामा विश्वभर 71,736 जनामा नयाँ संक्रमित थपिएका छन्। ओल्डोमिटरका अनुसार संक्रमितको संख्या 18,51,578 पुगेको छ। यो सोमबार आज बिहानसम्मको तथ्याङ्क हो। संक्रमित मध्ये अहिलेसम्म 4,22,879 जना उपचारपछि निको भएका छन्। गएको 24 घण्टामा सबैभन्दा बढी अमेरिकामा 1524 जनाको ज्यान गएको छ। त्यहाँ अहिलेसम्म मृतकको संख्या 22,000 र संक्रमितको संख्या 5,60,000 नागेको छ। त्यहाँ हिजो एकै दिन 27,000 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन्। यसको संक्रमणबाट अहिलेसम्म सबैभन्दा धेरै मृत्यु र संक्रमण अमेरिकामा भएको छ। अमेरिकापछि गएको 24 घण्टामा युकेको धेरैको मृत्यु भएको छ। त्यहाँ 737 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म त्यहाँ मृतकको संख्या 10,612 पुगेको छ। त्यसैगरी स्पेनमा 603 जनाले ज्यान गुमाएका छन्। त्यहाँ अहिलेसम्म मृतकको संख्या 17,000 नागेको छ। फ्रान्समा आइतबारसम्म 561 जनाले ज्यान गुमाएका छन्। त्यहाँ मृतकको संख्या 14,393 र संक्रमितको संख्या 1,32,591 पुगेको छ। त्यसैगरी इटालीमा आइतबार 441 जनाले ज्यान गुमाएका छन्। त्यहाँ संक्रमितको संख्या 1,56,000 नागेको छ भने मृतकको संख्या 19,899 पुगेको छ। त्यसैगरी आइतबार बेल्जियममा 254, जर्मनीमा 151, इरानमा 117, टर्कीमा 97, नेदरल्यान्ड्समा 94, स्विजरल्यान्डमा 70, ब्राजिलमा 83, क्यानाडामा 64, फिलिपिन्समा 50, इन्डोनेसियामा 46, मेक्सिकोमा 40 जनाको मृत्यु भएको छ। छिमेकी देश भारतमा आइतबार एकै दिन कोरोना संक्रमणबाट 43 जनाको मृत्यु भएको छ। अर्को छिमेकी देश चीनमा भने आइतबार कोरोना संक्रमणबाट कसैले ज्यान गुमाएका छैनन्। धन्यवाद।